बनाउन। गीत संगीत सूचना सँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार। र आज पनि हामी विभिन्न समसामयिक विषयलाई उठान गर्दै आएका अनुसार नै आज पनि हामीले खास गरी कृषि क्षेत्रलाई आज समेट्ने प्रयास गरेका छौँ र त्यसमा पनि एउटा धेरै नै देशमै एउटा प्रख्यात बनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जुन बारामा माछा सुपर जोन रहेको छ, त्यो माछा सुपर जोन सञ्चालक समितिका अध्यक्ष उहाँसँग हामीले विशेष कुराकानी गर्न जाँदैछौँ र माछा सुपर जोन बाराका सञ्चालक समिति संयोजक हुनुहुन्छ रामकिशोर यादवज्यू। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई पहिला कार्यक्रममा स्वागत गर्छौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज
शुभ बिहानै बिहानै तपाईँको माध्यमबाट सबैलाई मेरो नमस्कार।
अब हामी माछा सुपर जोनको कुरा गर्दैछौँ। देशमै भन्ने हो भने किसानहरूको लागि र खासमा बारा जिल्ला भनेको देशमै एउटा प्रख्यात ठाउँ पनि बनिसकेको छ, रहेको छ। माछा आपूर्तिको लागि लिएर यहाँ धेरै नै पोखरी तलाउहरू छन् जहाँ माछा पालन गरेर अनि हामीले देशको लगभग 18% भन्दा बढी माछा आपूर्तिको हामी यहीँबाट निर्यात गर्ने गरेका छौँ, देशलाई पूर्ति गर्ने गरेका छौँ। माछा सुपर जोनको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। अहिले खास गरी माछा सुपर जोनको कुरा गर्ने हो भने र त्यहाँका किसानहरूको कुरा गर्ने हो भने त्यहाँका किसानहरूको अवस्था अहिले कस्तो छ?
के छ भने त्यहाँ माछाको जुन कृषि आधुनिक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन ध्येयले, जुन योजनाले, जुन विचारले, जुन प्लानिङले सरकारले ल्याएको छ, त्यसमा चाहिँ पहिला सुरुमा चाहिँ त्यस्तै किसिमले त्यसको शीर्षक, त्यसको योजना, त्यसका बजेटहरू त्यो सबै सरकारले दिएको रहेछ। अब पछि गएर सायद पूर्व समितिले काम त्यो अनुसार गर्न नसकेको कि अब के कसो भयो, कसैले मैले लाञ्छना अभियोग लगाउन चाहन्न, तैपनि गर्दा गर्दै अहिले किसानलाई जे जति चाहिएको छ त्यो साधनहरू त्यो पनि उपलब्ध भइरहेका छैनन्। जस्तो तपाईँका माछाको लागि सबभन्दा पहिला सिँचाइको व्यवस्था स्थायी रूपले हुनुपर्ने, सिँचाइको व्यवस्था पनि छैन हाम्रो। खास गरी त्यो सुपर जोनका जुन एरिया 8 पालिकाहरू, गाउँपालिका र नगरपालिकाहरूमा छ, सिमरौनगढ खास त्यो ठाउँमा। अनि अर्को कुरा, त्यहाँ जति उत्पादन हुने हो त्यसको त्यति हुन नसकेको कारण त्यसमा चाहिने चाहिँ माछाहरूको खाना, खास गरी त्यो दाना जुन हुन्छ, दाना उपलब्ध हुँदैन। दाना चाहिँ अर्को ठाउँमा ल्याउँदाखेरि त्यो टाइममा पनि पाउँदैन र दानाको लागि बारम्बार हामीले सबै किसानहरूले नेताहरू मार्फत, हाम्रो सुपर जोन मार्फत सबै कार्यक्रम हामी राख्दा पनि सरकारले केही पहल नगरेको कारणले दानाको उपलब्धताको र त्यसमा बढी खर्च चाहिँ खरीको रूपमा हुन्छ, खली पिना जसले भनिन्छ, त्यसमा किसानले बढी खर्च भइहाल्छ र त्यसको आम्दानी कम हुन्छ। त्यसैले किसानको लागि सबभन्दा पहिला स्थायी रूपले सिँचाइको व्यवस्थापन हुनुपर्छ। नदी बाँधमा पक्की बाँध, नदी नालामा पक्की बाँध बाँधेर सिँचाइको व्यवस्था हुनुपर्छ। एक अर्को कुरा तपाईँले मैले पहिले नै भने, त्यो खादको रूपमा, त्यसको खानाको रूपमा चाहिँ दाना सर्वोत्तम कुरो हो। तेस्रो कुरा, यिनीहरू सुपर जोनको मार्फत पहिला आइस प्लान्टहरू आएको थियो, यो साल केही पनि आएको छैन। आइस प्लान्ट चाहियो, पोस्ट हार्भेस्ट चाहिँ त्यहाँ सिमरौनगढमा अधुरो छ, जहाँ एउटा घर हुनु पर्यो ठुलो, त्यो पोस्ट हार्भेस्टका जग्गा हामी गुठी संस्थानसँग 10 वर्षको सम्झौता गरिराखेका छौँ पहिलाका समितिले। त्यसमा पोस्ट हार्भेस्ट बनाएर त्यहाँ आइस प्लान्ट गर्नुपर्छ, त्यहाँ गाडीहरू हुनुपर्छ, किसानहरूका माछा बिक्री भएर भने त्यहाँ ल्याएर राखेको कोल्ड स्टोरेज गर्नुपर्छ। व्यवस्थापनका कमी, त्यो जुन नाम छ नि आधुनिकीकरण, त्यो बजारसँग, अन्तर्राष्ट्रिय बजारसँग जोडेर त्यसका नाम अनुसार त्यो तपाईँको प्रधानमन्त्री आधुनिकीकरण त्यसको नाम छ, तर त्यो नाम अनुरूप नहुनुको कारण त्यहाँका मैले भने न आइ स्टोरका कुनै प्लानिङ छ, न दाना फ्याक्ट्रीका प्लानिङ छ, न बजार व्यवस्थापनका प्लानिङ छ। बजेट नाममा मात्र पोखरी निर्माण गरौँ 1.5 करोड, अनि ट्रेनिङहरू प्रशिक्षणहरू गरौँ, अनि साना सिँचाइमा 20-25 लाख रुपियाँ समाप्त कुरा। यही अहिलेको अवस्था यही छ।
अब यो किसानहरूको कुरा गर्नुभयो, सुरुमै पनि यो कार्यक्रम लागू गर्ने बेलामा बजेटहरू थुप्रो थियो, काम त्यो अनुसारले नगरेकोले पनि हुन सक्छ, अब आएर बजेट कमी भएको। यसमा तपाईँले अर्को पनि कुरा गर्नुभयो, यो खास गरी माछाको लागि चाहिने खरी पिना जुन हुन्छ त्यसमा तपाईँहरूले करोडौं खर्च गर्नुहुन्छ, तर त्यसको लागि पनि एउटा उचित, जब सुपर जोन बनिसक्यो त्यो क्षेत्रमा एउटा त्यसको लागि आवश्यक फ्याक्ट्रीहरूको पनि व्यवस्था हुनुपर्छ, यसमा किन यो ध्यान दिन नसकिएको छ?
होइन, सुपर जोनमा मैले हजुरलाई भने पोहोर साल योजना तर्जुमा त्यसमा शीर्षक किसानहरूबाट 50वटा 60वटा किसान मध्ये समितिको सँगैसँगै बसेर विभिन्न योजनामा किसानलाई के चाहियो, के अप्ठ्यारोहरू छ, के के गर्न सकिन्छ भनेर योजना जस्तै स्थानीय अथवा केन्द्रीय सरकारका योजना तर्जुमा हुन्छ त्यस्तै किसिमका त्यो हामीले एउटा पुरा जिल्ला लेभलमा र एउटा त्यो स्थानीय लेभलमा दुईचोटि हामी पठाए। त्यो यहाँको आवश्यकता र समस्या र त्यसको कानुनी समाधान बाटो के के हुन सक्छ भनेर हामी विभागीय त्यो कार्यालय मार्फत त्यहाँ पठाए। मन्त्रालयबाट जिरो आयो रिस्पोन्स, त्यसको केही पनि आएन। हामी के चाहन्छौँ किसानहरू भने त्यो सुपर जोनका मार्फत त्यहाँका कृषि मन्त्रालयका मार्फत केही न केही त्यहाँ उसका विज्ञहरू आओस्, हामी किसानहरू नै मिलेर हामी 100 जना किसानहरू मिलेर दाना उद्योग खोल्न चाहन्छौँ। सरकारले केही त्यो सहयोग दियोस् नदियोस्, तर विज्ञहरू, इन्जिनियरहरू, त्यसका प्लानिङ गर्नेहरू, त्यसका जे जे उपकरणहरू कहाँबाट सजिलो पार्न सकिन्छ, हामी तयार छौँ। हामी सधैँ कुरा गरिरहेछौँ, तर माथिको सरकारका माथि ठुल्ठुलो ओहदामा बस्नेले यहाँका पीडा बुझिरहेका छैनन्। हामीले अब बारम्बार एउटै कुरा गर्दाखेरि के भन्छ मान्छेले, नेगेटिभ रेस्पोन्स आउँछ के एउटै कुरा यिनीहरू भनिरहेछ। हेलो,
भनेपछि अब सरकारसँगको कुरा गर्ने हो भने त्यहाँका किसानहरू र माछा सुपर जोनकै खास गरी कुरा गर्ने हो भने अधिकांश 18% हिजो पनि जुन किसिमले किसानहरूको लागि आधुनिक हिसाबले कसरी माछा पालन गर्ने भनेर 3 दिनको जुन तालिमहरू गराइयो त्यसमा तपाईँ आफै पनि सहभागी हुनुभयो। त्यहाँको माछा विज्ञहरूले पनि यो कुरा उठाएका छन्, देशको 18% भन्दा बढी माछा हामीले आपूर्ति गर्दै आएका छौँ, देशमै दोस्रो स्थानमा छौँ बारा जिल्ला, तापनि यहाँको उचित व्यवस्थापन अहिलेसम्म हुन सकेको छैन भनेर तपाईँले पनि भनिरहँदा सरकारमा पनि अब एक हिसाबले हेर्ने हो भने तपाईँ सांसदको उम्मेद्वार पनि हुनुहुन्थ्यो, सरकार सङ्घमा पनि तपाईँको सरकार छ, प्रदेशमा पनि जिम्मेवारी तपाईँहरूकै सरकार छ, तापनि यो कुराहरूमा अहिलेसम्म तपाईँहरू किन पछाडि पर्नु भएको छ, किन ल्याउन सक्नु भएको छैन, सरकारले यतातर्फ किन ध्यान दिन सकेको छैन?
ठिकै छ। अब यो सुपर जोनको कति यहाँ सिमरौनगढमा आउँदाखेरि त्यसपछि नयाँ संविधान, नयाँ तपाईँको सरकार, नयाँ यो सङ्घीयता, हामी यो प्रादेशिक सरकारमा गयौँ। ठिकै छ। हामी त्यसपछि मैले भन्न के खोजेँ तपाईँलाई, त्यसमा हामी नभएको कारण केही हुँदैन भनेर त्यसमा छैनौँ। हामी प्रयासरत छौँ। एक सालभित्र नयाँ बजेटमा आउने हाम्रो प्रयास छ। त्यो दाना फ्याक्ट्री सबभन्दा पहिला, मैले हजुरलाई फेरि बारम्बार त्यही कुरा भन्छु, सबभन्दा पहिला दाना फ्याक्ट्री हुनु पर्यो, त्यो दाना उपलब्धता हुनु पर्यो। दाना त्यो अति आवश्यक छ। खरी पिना भन्दा महँगो हुँदा हुँदै कममा बढी उत्पादन हुन्छ। अर्को कुरा, हिजो जुन हजुरले भन्नुभयो त्यो 3 दिनका तालिम एकदम सार्थक तालिम हो। हामी किसानले इनर्जी, नयाँ इनर्जीका साथ जे जति छ हामीसँग, जे जति त्यो साधन स्रोत उपलब्ध छ, खरी पिना जुन हामी प्रयोग गर्छौँ त्यो खेर जाँदै थियो। तपाईँको पौष्टिक मलदेखि लिएर गोबरहरू लिएर त्यो रासायनिक मलदेखि लिएर हामी जे जति प्रयोग गर्छौँ त्यो सिपको कमीको कारणले, हामी अनुभवको कमीको कारणले हामी नसिकेर त्यस्तै एउटै हामी जब उपयोग गर्दै थियौँ त्यो 50% भन्दा खेर जाँदै थियो, खर्च बढी भएको कारणले हामी घाटामा हुन्थ्यौँ। तर 3 दिनको जुन सिप वृद्धि, सिप विकास तथा क्षमता वृद्धिका हामी 3 दिन तालिम गरेर के हामी बुझ्यौँ भने कि जे जति छ हामीसँग, जे सिँचाइ हो, जति पोखरी छ, त्यसको पानीको टेम्परेचर, गहराई, त्यसको पानीको रङ, त्यसमा पानीमा कुन कुन ग्यास छ त्यो चेक जाँच टाइममा कति सङ्ख्यामा माछा हाल्नुपर्ने, कुन बेलामा कति खरीपिना हाल्नुपर्ने, कुन सिस्टमले खरीपिना हाल्नुपर्ने हुन्छ, त्यसमा के के रासायनिक मल हाल्नुपर्छ। त्यो हुँदाखेरि हामी अहिले गरिरहेका छौँ त्यसभन्दा सबै खर्च काटेर राम्रो इन्कम गर्न सक्छौँ भनेर त्यो तालिमबाट हामी त्यति ऊर्जा पाएछौँ। र हामी आउँदो दिनमा किसानहरूको लागि जे जे अप्ठ्यारा छन् त्यो 26 गते हामी योजना तर्जुमाका पचरौता नगरपालिकामा हामी एउटा वृहत छलफल राखेका छौँ। त्यहाँ समस्याहरू के के छ, खास गरी त्यसको समाधान के के छ, त्यो कसरी हुन्छ, कसरी त्यो स्थानीय सरकारबाट, प्रादेशिक सरकारबाट, केन्द्रीय सरकारबाट हामी के के गर्न सक्छौँ त्यसमा प्रयासरत छौँ। हजुर,
अब भनेपछि खासमा अब जुन किसिमले माछा सुपर जोनको परिकल्पना थियो त्यो अनुसारले कार्यक्रम अगाडि बढाइए पनि अहिले आएर त्यसमा बजेटमा पनि कन्जुस्याई भनेको हामीले देख्दैछौँ। अब यसरी हेर्ने हो भने जुन ठाउँ जुन क्षेत्रको लागि जुन कुराको लागि प्रसिद्ध हुन्छ त्यो ठाउँमा त्यो कुरा चाहिँ सस्तोमा उपलब्ध हुन्छ, त्यहाँका कमसेकम नागरिकले सस्तो अनुभूति गरेर त्यो उपलब्ध त्यसलाई उपभोग गर्न पाउँछन्। तर माछा सुपर जोन बारा हो, देशकै दोस्रो स्थानमा रहेको छ, तापनि बारा जिल्लामा माछाको जुन मूल्य छ त्यो वृद्धि भइरहेको हुन्छ। त्यो खालले सस्तोमा यहाँका आम नागरिकहरूले जुन पाउनुपर्ने हो माछा किनेर खानु पाउनुपर्ने त्यो हुँदैन। यहाँ पनि त्यस्तै महँगो किन छ अध्यक्षज्यू?
अब यो खाद्य पदार्थको चाहिँ मूल्य निर्धारण तपाईँले बुझ्नुहुन्छ, तपाईँ बुझ्नु पनि हुन्छ। मान्छेको बजारको भाव चाहिँ त्यहाँको खरिदारमा चाहिँ डिपेन्ड पर्छ। तपाईँ कम सामान त्यहाँ उपलब्ध हुन्छ अनि बढी चाहिँ त्यो खरिदार हुन्छ, बढी ग्राहक हुँदाखेरि महँगो हुन्छ।
डिमान्ड र सप्लाईको कुरा छ।
सस्तो अरू जनकपुरमा हजुरले सायद त्यो हाम्रो बारा जिल्लाबाट प्रत्येक माछामा कम्तीमा 10% यहाँबाट महँगो हुन्छ। त्यस्तो अब यो सस्तो नहुनुका कारण यहाँबाट ताजा ताजा माछा जुन छ त्यो जति हाम्रो दक्षिणी बोर्डर इलाकामा छ, अब माछा खाने कुरामा जति अब उताको पनि ग्राहकहरू आउँछन्, त्यो सस्तो अनि महँगो हाम्रो हातमा हुँदैन, हामी एक्लैले गर्ने होइन त्यो। अब त्यसैले म यो सुपर जोनको एउटा अरू क्वेसन थियो तपाईँको बजेट कम, अब कुन कारणले भयो त्यो कारण मैले हिजो त्यो कार्यक्रममा पनि राखेँ। पहिला 32-34 करोड हुँदाखेरि 22 करोड हुँदा हुँदै अब 2-2.5 करोडमा आयो, त्यसमा 1.25 करोड 1.5 करोड पोखरी खन्ने र अरू बाँकी कुनै शीर्षकै छैन ठोस जसले किसानले केही गरोस् भने। अब हामीले तपाईँले हिजो तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ 18% जहाँ देशका उत्पादनमा बारा जिल्लाले डिपेन्ड छ, बारा जिल्लाले गर्छ उत्पादन, त्यहाँ सरकारका तथ्याङ्क पठाउनेले सरकारका त्यहाँ दृष्टिकोण छैन कि 18% एउटा जिल्लाले पुर्याउने ठाउँमा हामी करोडौँ अर्बौँ किसानका बिमादेखि लिएर कृषिका तपाईँको अनुसन्धानदेखि लिएर ट्रेनिङ सबैमा खर्च गरिदिन्छौँ। तर जुन किसानले 18% जुन जिल्लाले उत्पादन गरिरहेछ त्यसका के के समस्याहरू, के के समाधान हुन सक्छ, कति बजेट कुन शीर्षकमा हालेमा हुन्छ, सरकारले गर्नुपर्ने कुरा हो। यसमा सिरियस हुनुपर्छ सरकारले, किनभने यो कृषिमा आधारित देश हो अनि बाहिरबाट माछा रोक्नु छ भने, यहाँ आयात रोक्नु छ भने यहाँका किसानहरूलाई हुने समस्याका कानुनी समाधान गर्नुपर्छ।
माछामा देश आत्मनिर्भर अहिलेसम्म बन्न सकेको, बन्ने तर्खरमा छ, बनिसकेको छ भन्ने कुराहरू आइरहेको छ। यो जिल्लामै कुरा गर्ने हो भने यस्तो अब 18% भन्दा बढी बाराले नै आपूर्ति गरिदिन्छ, यस्तो अवस्थामा पनि योसँग विभेद छ भन्ने कुरा अब विभिन्न वक्ताहरूले पनि भन्नुभएको छ। खास गरी सञ्चालक समितिले अब जस्तो महँगोको कुरा पनि गरे, अब यसमा बिचौलियाको कुराहरू पनि हुन्छ, पोखरीबाट किन्ने बेलामा रेट कम हुन्छ, त्यसलाई बजारसम्म ल्याउँदा बढी धेरै बढी भइहाल्छ।
यसको लागि सञ्चालक समितिले, किनभने धेरैजनाले हामीसँग भनेका थिए तपाईँले सञ्चालक समितिका अध्यक्षज्यूसँग पनि कुरा गर्नु पर्यो, रामकिशोरजीसँग कुरा गर्नु पर्यो, कमसेकम सञ्चालक समितिको तर्फबाट पनि एउटा माछाको लागि त्यहाँ उपलब्ध गराउन सकियो भने मुख्य मुख्य बजार मानव सदरमुकाम कलैयामै कतै कुनै ठाउँ राखेर त्यस्तो उपलब्ध गराउन सकियो भने अन्य ठाउँभन्दा अलिकति सस्तोमा आम नागरिकले यसको अनुभूति गर्न पाउँथे कि जस्तो उहाँहरूले तपाईँले अध्यक्षजीसँग सोधिदिनुहोस् भनेर भनेका थिए। के भन्नुहुन्छ यसमा? त्यसको लागि व्यवस्था गर्न सक्ने आधार छ कि छैन र त्यो मिल्छ कि मिल्दैन?
तपाईँले यो धारणा अनि विचार राख्नुभयो, त्यसको लागि धन्यवाद। यो माछा व्यवसायी सङ्घ एउटा छ, उहाँहरूसँग ठुल्ठुला किसानहरूसँग र हाम्रा सुपर जोनमा आबद्ध त्यो समिति बाहेक पनि 300 जना जुन त्यो प्यान नम्बर दर्ता गराएर पोखरीका त्यो जति हाम्रो त्यो किसानहरू छन् सबैलाई एउटा बैठक बसाई तपाईँको यो कुरा हामी राख्छौँ र छलफल गर्छौँ। कुन किसिमले जाँदाखेरि हामी स्टल सबै मुख्य मुख्य बजारमा यो सुपर जोनको मार्फत अथवा कृषि सम्बन्धी जुन सङ्गठनहरू छ उहाँहरूको पहलमा, उहाँहरूको सामञ्जसमा कसरी कुनै सबै बजारमा हामी स्टल खोल्न सकिन्छ र ताजा माछा र सस्तो माछा कति यहाँ बारा जिल्लाका जिल्लावासीहरूलाई उपलब्ध गराउन सक्छौँ भन्ने हामी यो विचार विमर्श गर्छौँ र यो एक महिनाभित्रमा यो कहीँ न कहीँ तपाईँको यो मूल रूपले कार्यान्वयनको दिशामा हामी जान्छौँ। हजुर,
एउटा अर्को पनि कुरा छ अध्यक्षज्यू, तपाईँ एउटा अब राजनीतिक पृष्ठभूमिले पनि हेर्ने हो भने समाजवादीको प्रभावशाली नेतामा आउनुहुन्छ तपाईँ। अब यो माछा सुपर जोनको पनि नेतृत्व लिइरहँदा विश्व प्रसिद्ध गढीमाईको मेला पनि लाग्दैछ, यतातर्फ पनि मैले अलिकति इङ्गित गर्न खोज्दैछु। यो समयमा जिल्ला देशमा नै 18% भन्दा बढी माछाको आपूर्ति गर्न हामी सक्षम छौँ र यो जिल्लामा पनि अब भनौँ आन्तरिक तथा बाह्य पर्यटकहरू लाखौं लाखको संख्यामा आउँदैछन्। गढीमाईको मेलालाई एउटा टार्गेट गरेर तपाईँहरूले त्यही भित्रमा कुनै ठाउँमा जग्गाहरू लिएर माछा महोत्सव लगाउन सक्ने किसिमको तपाईँहरू कार्य गर्नुहुन्छ भने कस्तो रहन्छ? किनभने यो मेरो व्यक्तिगत प्रश्न र व्यक्तिगत एउटा भनौँ मनमा आएको कुरा पनि हो, यो गर्दा कस्तो रहन्छ?
अब एउटा कुरो पहिला 10 वर्ष हामी अहिले जिल्लाका आम जनता पनि त्यो फोरममा म आन्दोलन गरेको थिएँ, अहिले जुन समाजवादी नाम छ, तर कुनै कारणवश मोर्चा अब थियो त्यो बेला मैले 1 नम्बर सिमरौनगढ निर्वाचन क्षेत्रबाट 1 नम्बर क्षेत्रबाट फोरम र राजपाका संयुक्त उम्मेद्वार राजपाको चुनाव चिन्हबाट लड्यो। अहिले राजपामा भन्ने हुन्छ, समाजवादीवाला नेताहरूले सुन्दाखेरि लाग्छ कि त्यो राजपाबाट लड्यो र अहिले पनि समाजवादी भनिरहेछ, त्यसैले म सच्याउ यो कुरा।
हजुर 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 हजुर
राजपाबाट चुनाव लडेको थिएँ। समाजवादी मैले फोरममा आन्दोलन हुँदाखेरि हजुरहरूले हेरेको कुरा त्यो 81 त्यही दिन मैले राजपाबाट चुनाव लडेँ, केही फरक पर्दैन, राजपा फोरम सबै हाम्रै हो, मधेसको लागि आवाज उठाउने लड्ने पार्टी हो।
हजुर, यो पनि प्रश्न आउँदैछ, तपाईँहरू कहिले मिल्दै हुनुहुन्छ भन्ने कुरा।
हो ठिकै छ, त्यो पछि हामी त्यो राजनीति डिस्कसमा पछि जाउँला।
हजुर,
अहिले त्यो सिमरौनगढमा अब भोलि आइतबार त्यो घुम्ती, आइतबार र सोमबार घुम्ती प्रशिक्षण छ किसानहरूलाई र मैले भने मङ्गलबार 26 गते त्यहाँ छ। त्यो कुरा म सिरियसली राख्छु हजुरले भनेको कुरा, त्यो प्लानिङ त्यो परिकल्पना मेरो थिएन। अब यो म तपाईँसँग कुरा गर्दाखेरि आफै मनमुक्ति कुनै भनिदिने त्यो मैले त्यस्तो किसिमले म मान्छे होइन। त्यो हजुरले कुरा एकदम म सिरियसली राख्छु कि गढीमाईमा साँच्चीकै त्यो प्रधानमन्त्री आधुनिकीकरण कृषि योजनाको एउटा बनेर तले ताजा ताजा माछा राख्न सकिन्छ, एउटा प्रधानमन्त्री कार्यालय के के हो यो प्रचार पनि हुन्छ र माछा खान पनि पाइन्छ, सस्तो पाउँदाखेरि त्यहाँ सन्देश पनि जान्छ भनेर एकदम राम्रो कुरा राख्नुभयो, त्यो म राख्छु आफ्नो समितिमा। हजुर, अब त्यो कुनै ठुलो कुरा छैन, राम्रो कुरा छ तपाईँले यो सल्लाह दिनुभएको।
अब खास गरी बजार प्रवर्धनको कुरा थियो, यो बजार प्रवर्धन यो माछाको लागि उचित बजार भएन, तपाईँले यसको लागि जुन भण्डारणका कुराहरू गर्नुभयो त्यहाँ स्टकमा राख्नको लागि त्यो कुराहरू पनि छ आफ्नो। यतातर्फ ध्यान चाहिँ सरकार पनि गएको छैन, प्रदेश सरकारसँग यस विषयमा, किनभने यताका आम कृषकहरूको कुरालाई लिएर या स्थानीय सरकारहरूसँगको कस्तो किसिमको पहल हुँदैछ त्यहाँ? किनभने पचरौता नगरपालिका छ, सिमरौनगढ नगरपालिका छ, आदर्श कोतवाल गाउँपालिकाहरू छ, यो 3-4वटा पालिकाहरूमा पर्छ यो खास गरी यो परियोजना र यो जुन सुपर जोन छ यसको एरियाहरू।
यो स्थानीय सरकारहरूले यसमा कतिको लचकता अपनाएर कृषकहरूको लागि के के गर्दैछन्?
हामी यो 8 पालिका तपाईँको सिमरौनगढ, आदर्श कोतवाल, पचरौता, स्वर्ण, बारागढी, तपाईँको महागढीमाई, करैयामाई, यो सबै 8 र देवताल 8 गाउँपालिका र नगरपालिकालाई हामी चिठी दिएछौँ 26 गते।
हजुर,
त्यही उहाँहरूले के के सपोर्ट गर्न सक्नुहुन्छ किसानको लागि, के धारणा छ, के प्लानिङ छ, तपाईँले के बजेट कति छुट्याउनु भएछ, त्यही 26 गते। त्यसपछि तपाईँ फोन गर्नु होला, म कुरा बताउँछु कति के के निर्णय भयो, कति कति साम उहाँहरूसँग मिलेर हामी जान खोजिरहेछौँ। तर सरकारको मात्रै दोष लगाएर होइन, हामी किसानहरू पनि त्यो हिजो अस्ति 3 दिनको ट्रेनिङ प्राप्त, त्यो ट्रेनिङ दिन जरुरी छ गाउँ गाउँमा घुम्ती सेवामा। हामी आफै त्यो ट्रेनिङ नभएर सरकारले त केही न केही तपाईँको बिमाको कुरा गरौँ, 75% सरकार दिइरहेछ, यो ट्रेनिङ दिइरहेछ सरकारले, केही न केही दिइरहेछ 10,000 रुपियाँ कट्ठा। सरकारको मैले एउटा आकर्षण मात्र भनिरहेको छु कि कुनै पक्की बाँध बाँधेर त्यो सिँचाइ अस्थायी रूपले होस् र ताना उद्योग होस्, त सरकारले केही न केही गरिरहेको छ, स्थानीय सरकार होस् अथवा केन्द्रीय अथवा प्रान्तीय सरकार। हामीले पनि अगाडि हाम्रो पनि आम्दानीको स्रोत हो। सरकारले चाहिरहेको छ आत्मनिर्भर किसान बनोस्, इन्कम रिसोर्स बढोस्, त्यो माछाको आयात घटोस्, ताजा माछा पाओस्, बिरामी नहोस्, माछा खाओस्, रोजगारी बढोस्, सरकारले चाहेको हो। हामीले पनि लाग्नुपर्छ। तपाईँहरू मिडिया कर्मीहरूले पनि जहाँ जहाँबाट त्यो सहयोग गर्नुपर्छ। र 26 गते तपाईँको यो सवालको जवाब राम्रो आउँछ। 8 गाउँपालिकाका कति हाम्रो प्रमुखजीहरू सिरियस हुनुहुन्छ यो किसानको लागि, त्यही हेर्ने दिन त्यो 26 गते हो।
अब 26 गते योजना तर्जुमा र विशेष छलफल कार्यक्रम पनि राख्नु भएको छ। तपाईँहरू माछा सुपर जोनकै टार्गेट गरेर कुरा गर्ने हो भने त्यहाँका किसानहरूले जुन माछा पालिरहेका छन् त्यसमा विभिन्न खालका यो अघि बिमाको कुरा पनि गरियो।
हजुर,
यति आधुनिकताका कुराहरू हुँदाहुँदै अहिलेसम्म पनि, किनभने निजगढतिर हेर्नुहुन्छ भने केराहरूको पनि खेतीहरूको बिमा गरिएको छ, तर यत्रो ठुलो लगानीको माछाहरूको करोडौँ करोड अर्बको लगानी भएको ठुल्ठुलो पोखरीहरूको यो किसानहरूले अहिलेसम्म यो बिमातर्फ आकर्षित हुन सकेका छैनन्। माछा सुपर जोनको सञ्चालक समितिको संयोजकको हिसाबले तपाईँहरू यस विषयमा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
के छ भने बिमा गराउनुपर्छ सबैले। मैले पनि बिमा अब बैंकसँग आबद्ध किसानहरू छ त्यसलाई नेसेसरी गराउनुपर्छ। मैले पनि बैंकसँग लिएको सबैको बिमा थियो। अस्ति 40-50 लाखका माछा मर्यो कंकालीका, तर कंकालीका बिमा अब पोखरी त मेरो सञ्चालनमा छ, नाममा मैले सकाएको छु अर्कै हाम्रो साथीको नाममा, तर त्यो बैंकमा उसमा छैन, त्यसको बिमा हामीले गराउन सकिरहेको थिएन। त्यसैले त्यो 40 लाखको क्षति भयो, म आफै त्यसको भुक्तभोगी छु। बिमा गराउनु अनिवार्य छ। म तपाईँको एफएम मार्फत सबै किसानहरूले भन्छु, बैंकमा आबद्ध होस् या नहोस्, तपाईँ बिमा गराउनुहोस्। तपाईँलाई 75% सरकारले उपलब्ध गराउँछ। बिमा गराउँदाखेरि ढुक्क हुन्छ मान्छे, केही आपतकाल केही कसरी कुनै अक्सिजन फेलले होस् अथवा कुनै विषादीले होस्, जे होस्, यदि माछा नोक्सान हुन्छ, मर्छ भने त्यो बिमा कम्पनीले तपाईँको क्षतिको पूर्ति गर्छ, उपलब्ध गराउँछ। त्यसैले सबै किसानहरू बिमा गराउनु अनिवार्य छ। तपाईँको एफएमबाट म अपिल पनि गर्न चाहन्छु।
किनभने विश्वास एफएमले प्रत्येक बेला बखतमा र हामी निरन्तर पहरेदारी गरिरहेका छौँ, सम्बन्धित निकायसम्म आवाजविहीनहरूको आवाजलाई पुर्याउने काम गरिरहेका छौँ। यसै क्रममा यही कार्यक्रम मार्फत पनि अहिले 4-5वटा माध्यमबाट एकसाथ तपाईँको आवाज प्रसारण भइरहेको छ। अहिले फेसबुकबाट पनि धेरैले तपाईँको आवाज सुनेर हामीलाई कमेन्ट गर्दैछन्। त्यसै गरी विश्वास एफएम 93.6 मेगाहर्जको आकाशीय तरंग मार्फत पनि अहिले प्रसारण भइरहेका छौँ। धेरैजना जोड्नु पनि भएको छ हामीसँग। एउटा अर्को पनि प्रश्न हामीलाई वाट्सएप मार्फत पनि आएको छ। यो खास गरी यो कृषिहरूमा माछाहरूको यो पोखरीहरू खन्ने बेलामा अनुदान दिने जुन कुरा हुन्छ त्यसमा खालि आसेपासेलाई मात्र दिइन्छ, यो कुराहरू कतिको सही छ? यसमा धेरैजना भुक्तभोगी पनि भएको छ भनेर हामीहरू त्यहाँसम्म हाम्रो पहुँच नै पुग्दैन, उहाँहरूले आफैमा गरिदिनुहुन्छ भन्ने कुराहरू पनि आउँछ। यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ र यो हुन्छ कि हुँदैन?
पोहोर साल पोखरी खन्नेमा तपाईँको 4 त्यो बजेटको कुरा गरौँ। पोहोर सालको बजेट जति थियो पोखरी खन्नेमा तपाईँ त्यो बजेटलाई त्यो 12 जिल्लाले 3 चोटि हामी सूचना निकाल्दा, हाम्रो 8 गाउँपालिकाका कार्यक्षेत्र हो, त्यसमा 8 जिल्लामा सूचना निकाल्दा 10 एकरको 10 हेक्टरको पनि आएन। त्यो त्यसपछि हामी जिल्लाभरिको सूचना निकाल्यौँ, 20 हेक्टरको आयो। हामीले भने कि 3 करोड पोखरी 3 करोड 30 लाख पैसा छ पोखरी खन्नमा, यो अब पैसा त्यो फ्री जान्छ। त्यसपछि पर्सा जिल्लाको निकाले, त्यसपछि रौतहट जिल्लाको निकाले। हामी 100 to 100% Bara Parsa Rautahat जति किसानले जति त्यो सूचना 5 चोटि निकाले, 5 चोटि सूचना निकाले, जति किसानले खन्नुभयो सबै किसानले पाउनु भएको छ। सूचनाको आधारमा दरखास्त दिएर पोखरी खनेर नपाउनुको एउटा पनि नाम बताइदिनुहोस् तपाईँ। उहाँसँग म यो सार्वजनिक रूपले म आफ्नो गल्ती स्वीकार्छु। एकजनाको नाम पनि कि मैले पाएको छैन, पोखरी खनेर पनि निवेदन दिएर पनि त्यस्तो पहुँच नभएको अनि पहुँचको कुनै त्यो आवश्यकता छैन। त्यहाँबाट सूचना निकाल्नुहोस्, नाम बनाउनुहोस्, तपाईँ त्यहाँबाट सम्झौता गर्नुहोस्, खन्नुहोस् र पैसा लिनुहोस् 10,000 रुपियाँ काट्टा। त्यसमा त्यो अभियोग जसले जुन साथीले लगाउनु भएको छ त्यो निरर्थकको कुनै आधार छैन हजुर।
अब भनेपछि हामी यो कुरामा स्पष्ट हुन सक्छौँ कि यो सञ्चालक समिति जुन नयाँ सञ्चालक समिति आएको छ यसमा कुनै किसिमको दायाँ बायाँ हुँदैन, कुनै किसिमको आफन्त या टाढाको भन्ने कुरा हुँदैन, सबैको लागि समान हिसाबले काम गर्नुहुन्छ तपाईँहरू।
त्यो साना सिँचाइमा हेर्न सक्नुहुन्छ 220 त्यो तपाईँको मोटर थियो त्यसमा हेर्न सक्नुहुन्छ, त्यो पोखरी निर्माणको 3 करोड 30 लाखमा हेर्न सक्नुहुन्छ। जति जति शीर्षकमा पोहोर साल एक साल पछाडिको बजेटलाई हामी कार्यान्वयन गरिरहेका छौँ, त्यसका सम्पूर्ण निर्णय र सम्पूर्ण डकुमेन्ट्सहरू त्यहाँ सुपर जोनका कार्यालयमा छ। साथीहरू यही त्यो एफएमबाट म भन्न चाहन्छु, त्यो एक प्रति लिएर हेर्नुहोस्, स्थलगत जानुहोस्, त्यो मोटर लिएको छ कि छैन, त्यो पोखरी निर्माण गरेको छैन, त्यो आसेपासे हो कि साँच्चीकै किसान हो, त्यो मैले एफएममा सफाइ दिएर केही हुँदैन, त्यहाँ प्रमाणपत्र सबै छ, 1% पनि यताउति छैन। तपाईँले पहिले पनि भन्नुभयो कि तपाईँ राजनीतिक ब्याकग्राउन्ड हो, 1-2 करोड मैले किसानको लागि राम्रो गर्न एउटा राजनीतिक पहुँच हुन्छ भने राजनीतिक पहुँचसँग मैले केही किसानलाई गर्न सक्छौँ, भोलिको दिनमा हाम्रो समाज अगाडि बढ्छ भन्ने एउटा राजनीतिकमा सेवा गर्ने भावना हो भने यो पनि सेवा गर्ने ठाउँ हो, त्यो किसिमले आएको छु। त्यसैले दायाँ बायाँ आसेपासे यताउति त्यो त्यसमा केही कुनै ठाउँ छैन हजुर।
अध्यक्षज्यू, एउटा जाँदा जाँदै अब किनभने थोरै समय छ हामीसँग, खास गरी यो सिँचाइको पनि कुरा जोडिहाल्नुभयो। सिँचाइको कुरालाई यसरी हेर्ने हो भने सबभन्दा बढी विद्युत चुहावट त्यही क्षेत्रमा हुने गरेको छ। मोटरहरू पनि लगाएर त्यो हुकिङ गरेर खास गरी पोखरीमा पानी राख्ने या अन्य पनि सिँचाइको लागि प्रयोग गर्छन्। यो कुराहरूमा सञ्चालक समिति पनि अलिकति ध्यान दिनुपर्छ भनेर हामीसँग पनि विद्युत प्राधिकरणका प्रमुखज्यूले बारम्बार भन्नुभएको थियो। यस विषयमा तपाईँहरूले कडाई गर्नुभएको छ कि छैन? विद्युत प्राधिकरणसँग समन्वय गरेर यो सिँचाइमा विभिन्न खालको यो जुन सुविधाहरू आउँछ त्यो खालको मिटरहरू लिएर प्रयोग गर्न चाहिँ भन्नुभएको छ कि छैन?
होइन, मिटरको लागि त हामी सधैँ अपिल नै गर्छौँ, त्यो कृषि मिटर लिनुहोस् त्यो, तर चुहावट कम गर्ने त्यो एउटा कानुनी उहाँहरूलाई अधिकार पनि छ। तैपनि म प्रत्येक नागरिकसँग भन्दैछु कि विद्युत होइन, चुहावट नगरौँ। जुन पनि सरकारले दिएका उपलब्धिहरूमा, सरकारले दिएका कानुनहरू, लाग्ने करहरू त्यसै मार्फत जाउँ। त्यहाँ कर होस् अथवा विद्युत होस् अथवा विकासका रकम होस् अथवा प्रधानमन्त्री आधुनिकीकरणका रकम होस्, किसानका रकम, कसैमा चुहावट गर्नु हुँदैन। असल नागरिक बनाउँ अपिल गर्न चाहन्छु र म च्यालेन्ज पनि गर्न चाहन्छु। मैले जति जिम्मेवारी पाएका छौँ त्यसमा मैले अहिलेसम्म केही पनि एक पैसा चुहावट गरेको छैन। त्यस्तै सिकाउँ र अरूलाई पनि सिकाउँ। म हजुर यति भन्न चाहन्छु।
हस् त, कार्यक्रममा तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
विश्वास एफएम तपाईँ समेत सम्पूर्ण विश्वास एफएमको परिवारलाई र तपाईँको मार्फत हाम्रो आबद्ध सबै किसानलाई, देशैभरिको किसानलाई, खास गरी माछा उत्पादन गर्ने किसानलाई नयाँ इनर्जीका साथ हामी उत्पादन बढाऔँ, खर्च घटाऔँ र ताजा माछा हामी सम्पूर्ण नेपालीलाई उपलब्ध गराउँ भनी धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्त, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रहेको माछा सुपर जोन बाराका सञ्चालक समिति अध्यक्ष रामकिशोर प्रसाद यादवज्यू। उहाँसँग हामीले विशेष कुराकानी गर्यौं र हामी निरन्तर पहरेदारीमा छौं, निरन्तर सम्बन्धित पक्षको आवाजविहीनहरूको आवाज सम्बन्धित पक्षसम्म पुर्याउने काम गरिरहेका छौं। हामी सँगै रहनुहोला, विश्वास एफएमको साथमा रहनुहोला। अहिलेलाई म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।